गृहमन्त्री ओमप्रकाश अर्यालले बिपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार ललितपुरमा बिपद् जोखिम न्यूनीकरणको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले नेपाल प्राकृतिक विपदका दृष्टिकोणले अति संवेदनशील मुलुक भएकाले जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी लगायतका विपदका घटनाले जनधनको क्षतिका साथै विकासको गतिमा समेत अवरोध हुने गरेको उहाँले बताउनुभयो। उहाँले विपदलाई प्राकृतिक घटना मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक रहेको धारणा राख्नुभयो। अर्यालले बिपद् जोखिम न्यूनीकरणका लागि पूर्व सूचक यन्त्र विस्तार गरिएको, समुदायमा आधारित जोखिम न्यूनीकरण तथा व्यवस्थापन अवधारणा अनुसार क्षमता अभिवृद्धि कार्यक्रम चलाइएको जिकिर गर्नुभयो।
बाढी तथा डुबान जस्ता जोखिमहरूको अर्ली वार्निङ सिस्टम विस्तार गरिएको छ। समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन। समुदायमा आधारित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवधारणा अनुसार विद्यालय स्तरदेखि स्थानीय सरकारसम्म सचेतना र क्षमता अभिवृद्धिका कार्यक्रमहरू चलाइएका छन्।
त्यस्तै राष्ट्रिय बिपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले समुदायलाई बलियो बनाउन सके बिपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सहज हुने भएकाले क्षमता अभिवृद्धिमा ध्यान दिइएको बताउनुभयो। धेरै स्थानमा स्वयंसेवक प्रशिक्षण कार्यक्रम सुरु भइसकेको जानकारी दिँदै उहाँले यसलाई देशव्यापी बनाइएको जानकारी दिनुभयो।
कम्युनिटीलाई जति हामीले बलियो बनाउन सक्यौँ त्यति नै हाम्रो के त भनेपछि रेस्क्यु रेस्पोन्सदेखि लिएर सबै कुरा सजिलो हुन्छ र कम्युनिटी आफैले कोपिङ क्यापेसिटी हामीले क्षमता अभिवृद्धि गरिदियौँ भने सानतिना घटना हुँदै गर्दा कम्युनिटी आफैले एडप्ट गर्न सक्छ। त्यही हुनाले नै हामीले के गरेका थियौँ भने भोलन्टियरहरू ग्रोथ गर्ने गरी हामीले 2081मा पाठ्यक्रम पास गरेर गत वर्षदेखि भोलन्टियर तालिमहरू पनि धेरै ठाउँमा सुरु गरेका छौँ।
भट्टले बिपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि संघले प्रदेशलाई गोदाम घर हस्तान्तरण गरेकाले केही सहज भएको उल्लेख गर्दै स्थानीय तहमा पनि गोदाम घरको व्यवस्थापन गर्ने तयारी भइरहेको बताउनुभयो।